नमस्ते सबैलाई। र आज म बोल्न गइरहेको छु हाम्रो यो जुन नेपालमा भएको जुन दलित र जाति भन्ने कुरा आइरहेको छ, त्यसको लागि चाहिँ केही बोलौँ अब नबोलौँ नबोलौँ भनेर बसिरहेको थिएँ, तर बोल्न पर्ने भयो। धेरै कुराहरू सुने, धेरै कुराहरू थाहा पाएँ, त्यही भएको भएर बोल्न बाध्य भएँ, किनकि म पनि एउटा त्यही दलित समुदायभित्र पर्ने भएको भएर बोलौँ भन्ने बाध्य भएँ बोल्नलाई। धेरै कुराहरू आए, त्यस्ता धेरै कुराहरू आएका छन् जुन कुराहरूले चाहिँ साह्रै मन छोयो, किनकि जुन त्यो चाहिँ एउटा जुन हाम्रो भाइहरूको जुन हत्या भयो त्यो चाहिँ एउटा जस देखिएको घटना भयो। त्यो चाहिँ त्यस्तो नदेखिएका कुराहरू धेरै कुराहरू छन् जुन कुरा अहिलेसम्म देखिएका थिएनन् र लुकाइएको थियो। हिजो ठुला भनाउँदाहरूले लुकाएका थिए, त्यसमा स्वयं म पनि आफू पनि पीडित छु, इन्डाइरेक्टली डाइरेक्टली म पनि पीडित भएको हो, नभएको होइन। मैले पनि हिजो मेरो गाउँठाउँमा मैले पनि त्यसरी मलाई सिधै ओइ त कामी है भनेर नहेपिए पनि कतै न कतै त्यस्तो भोज भतेरमा कतै न कतै त्यस्तो केहीमा चाहिँ म पनि पीडित भएको हो। हिजो म पनि बोल्न सकिनँ, त्यस्तै गरी मेरा साथीहरू मेरो धेरै मान्छेहरू बोल्न सकेनन्, त्यसमा चाहिँ बोल्न सकेनन्। जुन अहिले आएर धेरै मान्छेहरू सब एकजुट भएका छन्, त्यसको लागि चाहिँ धेरै धेरै बधाई छ सबलाई। र अर्को कुरा जुन यो जुन घटना घटिरहेको छ यसमा चाहिँ धेरै कुराहरू आए, कतिपय त्यसका साथीको कुराहरू आए, जुन फेक आइडी बनाएर साथी भन्ने कुरा आए, धेरै कुराहरू आएको छन्। यो कुराहरू चाहिँ गलत हो, त्यो गलत हो। एउटा मान्छे मरिराखेको छ, कसैको घरमा चाहिँ के भन्छ कमाएर ल्याउँछ छोरा लिएर खाउँला भन्ने आश गरेर बसेका आमाहरूको बुवाहरूको काख रित्तो भएको छ। त्यो चाहिँ धेरै दुःखको घटना हो। यसलाई चाहिँ राजनीति हिसाबमा चाहिँ नलैजाउँ, जातीय हिसाबमा चाहिँ यसलाई चाहिँ धेरै विरोध गरेर जातीय हिसाबमा चाहिँ अब दङ्ग गर्नुपर्छ, अब ठुला जातिहरूलाई हामीले यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने कुरा भइरहेको छ, त्यो गलत हो। उनीहरूले हामीलाई धेरै पहिलादेखिबाटै पीडित बनाएर राखेका थिए, हामी पीडित भएका हौँ, नभएको होइन। तर त्यो भन्दैमा फेरि हामीले चाहिँ अब जातीय युद्ध गर्नुपर्छ, अब यी ठुला यी हुन् ती हुन् भन्ने कुरा हुँदैन। र अर्को कुरा आयो, जुन कुरा आएको छ कि मैले धेरै मिडियाहरूमा, धेरै त्यो फेसबुकहरूमा, युट्युबहरूमा देखेँ कि तिमीहरूलाई सरकारले दलित बनाएको हो, तिमीहरू यदि दलित होइन भने सरकारले नै तिमीहरूलाई किन दलित भनिराखेको छ, दलित कोटा दिएको छ भन्ने कुरा आएको छ। मेरो साथीहरूले त्यस्तो कुरा गरिरहेका छन्। ती साथीहरूलाई के भन्छु भन्दाखेरि होइन, सरकारलाई पनि यसमा चाहिँ दोष दिनु खासै त्यो लाग्दैन मलाई। किन भन्दाखेरि हिजो जुन घटना हिजो भएको थियो, एउटा कामीको छोरा, एउटा दमाईको छोरा, एउटा सार्कीको छोरा जुन चाहिँ ट्यालेन्टेड थियो, उसले त्यो जब डिजर्भ गर्थ्यो र ऊ त्यो जबको लागि इन्टरभ्यू जान्थ्यो सरकारी जबको लागि, र त्यहीँ कुनै अरू ठुलो जात गइदियो, ऊभन्दा त्यो ठुलो जातभन्दा 10 गुणा बढी ऊमा चाहिँ क्षमता छ, ऊ 10 गुणा बढी ऊ जान्ने छ भन्दा पनि एउटा कामी एउटा दमाई उसको सरनेमले गर्दाखेरि उसले त्यो जागिर पाउँथेन। त्यो जागिर नपाउने भएको भएर किनकि ऊ चाहिँ तल्लो जाति है, यसलाई जागिर दिन हुन्न, भरे ये हाम्रो अफिसमा हामीसँग सँगै काम गर्छ, यसले छोको खानुपर्छ भनेर जागिर दिँदैन थियो। त्यतिखेर सरकारले जागिर दिन्थेन, त्यही नदिएको हुनाले नै दलित कोटा भनेर राखिएको हो त्यतिखेर। त्यो दलित कोटा भनेर राखिएर चाहिँ दलितहरूलाई चाहिँ त्यो एनी how दिनै पर्छ है जागिर भन्ने हिसाबले दिएको कुरा हो त्यो चाहिँ है। त्यसलाई पनि अन्यथा नलिदिउँ। खासै दलित भन्ने शब्द चाहिँ मलाई पनि व्यक्तिगत हिसाबले मन नपर्ने कुराहरू हो, मन नपर्ने हो। तर पनि त्यतिखेर सरकारले चाहिँ अब यसरी चाहिँ यिनीहरूलाई चाहिँ केही माथि ल्याउनु पर्छ है, यिनीहरूसँग ट्यालेन्ट हुँदा हुँदा नै यिनीहरूले जागिर पाएनन् भनेर गरेको हो। र अनि अर्को कुरा चाहिँ मैले फेरि एउटा फेसबुकमा पनि हेरेको थिएँ, सुनेको थिएँ, फेसबुकमा पनि हेरेको थिएँ, टिकटकमा पनि देखाएको थिएँ एउटा भिडियो। त्यो भिडियो कस्तो छ भने चाहिँ एउटा कुन जातको भनेर नभनौँ, एकजना बहिनी दिदी अथवा को हुन्, उसले के भन्थ्यो भने हिजो चाहिँ हामीलाई चाहिँ गोरु काटेर खाने जात भनेर भन्दाखेरि चाहिँ केही नहुने, आज चाहिँ हामीले कामी भन्दा केही हुने भन्ने कुरा गर्नुभएको छ उहाँले। त्यो पनि एकदम गलत हो। हेर्नुहोस् होइन, कामी भन्ने कुरो अब पहिलो कुरो हाम्रो जात कामी पनि होइन, पहिलो कुरो हाम्रो जात बिका पनि होइन। विश्वकर्मा त्यो बेलामा चाहिँ ती हाम्रा ब्राह्मण साथीहरू, ब्राह्मण बाउ, हाम्रो बाजे बजैहरूले चाहिँ हामीलाई चाहिँ विश्वकर्मा लेख्यो भने चाहिँ हेप्न मिल्दैन है भन्ने हिसाबले चाहिँ हामीलाई बिके बनाइदिएको हो, सरकारबाटै बिके सर्ट फर्म दिएको हो। हाम्रो जात हो विश्वकर्मा है। अर्को कुरा कामी होइन, एउटा कमाउने भएको भएर कमाउने कामी भन्ने भएको भएर चाहिँ कामी नाम रहिएको हो। कामी हाम्रो जात हुँदै होइन। त्यो चाहिँ हामीलाई चाहिँ गिराएर हेपेर अब त्यो तल्लो झारेर बोलिएको उसो हो, त्यो हाम्रो सबैले बुझ्न पर्यो। र अर्को कुरो चाहिँ जुन त्यहाँ बहिनी, जुन त्यो बहिनीले चाहिँ बोलाएर जुन हाम्रो भाइहरूलाई चाहिँ मारियो होइन, अब मारियो, मर्न बाध्य बनाइयो भन्ने कुरो छ, त्यो चाहिँ त्यो बहिनीले सजाय पाउनै पर्छ। र उसको सजाय भनेको नै अब जिन्दगीभरि उसले त्यो पीडा सहेर बस्नुपर्छ।
र उस सँगसँगै जति पनि त्यहाँ छन्, जुन त्यो हाम्रो एउटा जुन भेष लगाएको के भन्छ अरे दाई हुनुहुन्थ्यो, उहाँले जुन बयान दिनुभएको छ त्यो एउटा स्वयं आफैले त्यो बयान हेर्नुभयो होला, युट्युबहरूमा भाइरल भइरहेछ, फेसबुकमा भाइरल भइरहेछ, त्यो दाइले त्यो हेर्नुभयो होला र त्यो हेर्दाखेरि उसले के बोलेको छु भन्ने कुरा नि उसले महसुस गर्नुभयो होला है। अब त्यो महसुस त उहाँले गर्नुभयो नै, किनकि उहाँले कति गलत बोलिराख्नु भएको छ भनेर। अनि प्लस अब त्यो काठमाडौँको एउटा जुन भाइ हो कि उसले चाहिँ म उसको साथी हो यस्तो यस्तो भनेर उसले चाहिँ अब चर्चित हुन खोज्यो। म चाहिँ यति कुरा के भन्छु भने म त्यो भाइलाई मात्रै होइन कि जुन दलित भनिएका नेताहरू छन् नि, जुन अहिले रोडमा आइरहेछन् यस्तो उस्तो भनिरहेछन्, तिनीहरूलाई पनि के भन्छु भन्दाखेरि तिमीले चाहिँ एउटा दलित भन्ने जातले गर्दाखेरि र एउटा त्यसलाई चाहिँ मेरो चान्सेस हो म अब माथि अगाडि बढ्नको लागि भनेर चाहिँ उसले चाहिँ त्यो गलत बाटो, त्यो गलत फाइदा नलिदिनु, त्यसलाई चाहिँ गलत नलिदिनु होला, गलत चाहिँ नलिदिनु होला है। अनि अर्को कुरो चाहिँ ती हाम्रो नेताहरू छन् नि, जति पनि नेताहरू जुन अहिले दलित है, दलितले यो पाउनुपर्छ, दलितले ऊ पाउनुपर्छ भनेर लडिरहेछन् नि, कृपया तपाईँहरू चाहिँ राम्रोसँग लडिदिनु होला र राम्रोसँग उस गरिदिनु होला। जुन त्यो भाइको चाहिँ भाइलाई चाहिँ अन्याय भइरहेछ त्यो अन्यायबाट चाहिँ उस गरिदिनु होला, त्यसलाई चाहिँ कसरी हुन्छ न्याय दिलाउने काम गरिदिनु होला। त्यो बेकारमा त्यो बाटामा ढुङ्गा फाल्ने, यो फाल्ने, त्यो फाल्ने गरेर नगरिदिनु होला। सबैलाई म त्यही रिक्वेस्ट गर्छु। अनि अर्को कुरो धेरै कुराहरू छन् भन्नको लागि चाहिँ होइन, म एउटा आफू स्वयं पनि कामी भएको हुनाले चाहिँ धेरै कुराहरू भोगेको छु, मैले पनि भोगेको छु, त्यो सबैलाई थाहा छ, भोगिरहेको छु। त्यही हो, गलत चिज चाहिँ गर्दैन गरिदिनु होला। तिनीहरूले मारेको हुन् त्यो कुनै उस छैन, डाउट छैन, मारेको हुन् त्यसमा कुनै डाउट छैन, मारिएको हो, त्यो चाहिँ साँचो कुरो हो, त्यसमा मारिएकै हो, त्यसमा कुनै उसै छैन। त्यो खोलामा लएर फ्यालियो, अब त्यो आमालाई, अब त्यो आमा रोको, त्यो बहिनी रोको, दिदीहरू रोको, तपाईँहरू सबले देख्नुभएको छ। अनि टिकटकमा नि एउटा मैले देखेको थिएँ, एउटा बहिनीले चाहिँ म खुन पिउँछु भन्दाखेरि चाहिँ मिन्स हुँदाखेरि जान त भन्ने जुन कुरा गर्नुभएको छ। साथीहरू होइन, हामी यसलाई जाति रूपमा नलिउँ होइन। एउटा मान्छे मरेको छ नि त, मान्छे मरेको छ नि त, एउटाले चाहिँ जाति, एउटाले जाति हिसाबले भन्ने, अर्कोले अर्को जात प्रोटेक्ट गर्ने होइन, एकअर्कालाई चाहिँ राम्रो देखाउनेतिर लाग्ने होइन कि। त्यहाँ अन्याय भएको छ नि त, हो कि होइन भन्नुहोस् त? तपाईँहरू मान्नुहुन्छ कि हुन्न? अन्याय भएको छ, एउटा व्यक्तिलाई मारेको छ, त्यो चाहे कामीको छोरा होस्, त्यो चाहे गुरुङको छोरा होस्, त्यो चाहिँ बाहुनको छोरा होस्, जसुकै छोरा होस् नि, त्यो एउटा केटीले बोलाएर मारिएको छ नि त। त्यो मारिएको हुनाले चाहिँ जातिलाई होइन यो कामीको बच्चा मात्रै मऱ्यो, यो के भन्छ दमाईको बच्चा मात्रै मऱ्यो भन्नेतिर नलागौँ न। त्यो अन्याय भएको छ, त्यो अन्यायलाई चाहिँ बोलाउँ, हामी सबै भएर बोलाउँ, चाहे त्यो गुरुङ होस्, चाहे त्यो के भन्छ अरे छेत्री होस्, चाहे त्यो जेसुकै जात होस् नि यार, तर त्यो मान्छे मरेको छ नि, मान्छेको मरेको ठाउँमा बोल्नु पऱ्यो नि। यो होइन कि तँ कामीहरू यस्तो, तँ गुरुङहरू यस्तो, तँ बाहुनहरू यस्तो, त्यो नभनौँ हामी त्यो भन्दै नभनौँ। एउटा व्यक्ति मरेको छ, एउटा घर, त्यो जुन एउटा छोरो छ, एउटा छोरो घरमा मर्दाखेरि कति गाह्रो भएको छ भन्ने कुरो त्यो बुझ्नु न। मान्छे मरेको छ नि त यार, जाति हिसाबले नजाम न, तेरो त्यो खुन पिउँछु रे, यो रे उ रे। अनि अर्को कुरो त्यो बहिनीको पेटमा बच्चा छ भन्ने कुरा आएको छ। यदि त्यो बच्चा छ भने त्यो चाहिँ अब हामीले चाहिँ बाटोमा कराएर, हामी यस्तो फेसबुक लाइभमा, टिकटकमा लाइभमा आएर कराएर हुनेवाला छैन होइन। एउटा चाहिँ सरकारलाई, एउटा पुलिसलाई, एउटा जुन महिला अधिकार छ, अनि अरू धेरै अधिकारहरू छन्, ती अधिकारका मान्छेहरूलाई एउटा रिक्वेस्ट गरेर यदि त्यो बहिनीको पेटमा बच्चा छ नै भने प्लिज त्यसलाई कसरी हुन्छ सेभ गरिदिनुहोस्, त्यसलाई फ्याल्न नदिनुहोस्। आजभोलि बजारमा धेरै ट्याब्लेटहरू पाइन्छ, त्यो खाएर त्यो बच्चा फ्याँक्न पनि सक्छ होइन। प्लिज त्यसलाई चाहिँ के भन्छ कसरी हुन्छ सेभ गरिदिनुहोस्। त्यो बहिनीलाई धेरै कुराहरू अब के भन्छ अरे घरबाट पनि प्रेसर छ, फ्यामिलीबाट प्रेसर छ, समाजबाट प्रेसर छ, त्यो कुनै पनि हिसाबले त्यो आमाहरूले नभनिकन पनि त्यो कुनै पनि चिजमा त्यो दबाई मिसाएर खान दिन सक्छन् र खाएर त्यो बच्चा फ्याँकिदिन सक्छ। प्लिज त्यो बच्चा चाहिँ अब हामीले त्यो व्यक्तिलाई त हामीले त्यो नमराज भाइलाई त अब सेभ गर्न सकिएन कसैले नि, अब त्यो भइहाल्यो एक्सिडेन्टली के भन्छ जसरी पनि भइहाल्यो, तर उसमा त्यो बच्चा छ भने प्लिज उसलाई सेभ गरिदिनु होला। ती बहिनीलाई कसरी त्यो फ्यामिलीबाट टाढा लगेर हुन्छ कि कसरी हुन्छ, हाम्रो धेरै अब अधिकारको चिजहरू छन्, धेरै चिजहरू छ होइन, मानव अधिकार अनेक चिजहरू छ, हामीले त्यसलाई रिक्वेस्ट गरेर कि उसको बच्चालाई सेभ गरिदिनु होला भन्ने। यदि त्यसको बच्चा छैन, यदि यो फेक हो, फेक न्युज हो, फेक चाहिँ हल्ला चलाएको भन्यो भने त्यो क्लियर गरिदिने, त्यो डक्टर चेक गरेर हुन्छ कि अनेक के धेरै कुराहरू छन्, गरेर गरिदिनु होला। अब देशमा त धेरै कुराहरू छन् त्यस्ता चाहिँ चित्त नबुझ्ने कुराहरू, र हामीमा हिजोदेखिबाटै भएको कुरा हो। र हाम्रो धर्ममा, हिन्दू धर्ममा कुनै पनि त्यस्तो जातीय भेदभाव गर्न मिल्छ, गर्न हुन्छ भन्ने छैन। म स्वयं नै मेरो गाउँको मन्दिरमा म छिर्न नपाएको व्यक्ति हो, हामीले छिर्न नपाउने व्यक्ति हो।
होइन, त्यो धेरै पहिलाबाट घटेर आएको घटना हो। यो चाहिँ देखिएको, किनकि एउटा मान्छे बितेको हुनाले, मान्छे डेड भएको हुनाले मात्रै देखिएको कुरा हो यो चाहिँ देखिएको, नत्र भन्दा त्यस्ता कुराहरू धेरै कुराहरू छन्। मेरै ठाउँमा पनि एउटा मुख नबोल्नेलाई जुन ठुला जाति भन्नेले समातेर पिटेर जुन मेरो दाइ पर्ने हो उसलाई पिटियो, पिटेर कस्तो गरियो, ऊ त्यहाँबाट बाँचेर भाग्न सक्यो, त्यही भएर बाँच्यो। त्यस्ता घटनाहरू धेरै ठाउँमा नेपालमा धेरै छन्। हामी जति ठुलो कुरा गरे पनि हामी पढे लेखेका छौँ, हाम्रो समाज चेन्ज भयो भने पनि यी घटनाहरू भएका छन्, आज पनि छन्। म हाम्रो जुन ठुलो साथी ठुलो जाति भन्ने आउँदा साथीहरूलाई पनि सोध्छु, एकचोटि आँखा चिम्मा गरेर हृदयमा हात राखेर भन कि तिमीले कहीँ न कहीँ यस्तो जाति हिसाबमा भेदभाव गरेका छौ, ठुलो होस् सानो होस् तिमीले गरेका छौ, तपाईँहरूले गर्नुभएको छ। त्यही हो, यो चाहिँ एक्कासी चेन्ज हुने कुराहरू होइन, बिस्तारै चेन्ज हुन्छ, बिस्तारै चेन्ज हुन्छ। हिजो हाम्रो जाति चाहिँ त्यो ठुलो जाति भनाउँदाकामा गएर एकचोटि काम नगरिन्छ, उसले एक मुठी चामल नदिकन हाम्रो घर खाना पाक्थेन। त्यही कारणले पनि हामी उसँग कुरा उठाउन सक्थेनौँ, जवाब दिन सक्थेनौँ, बोल्न सक्थेनौँ उनीहरूसँग। तर आज चाहिँ हाम्रो जातिमा धेरै त्यो डेभलप भएको छ, ऊ पढे लेखेका छन्, ऊ आफै काम गर्न सकेछ। अहिले हामी कसैसँग चाहिँ निर्भर पर्नु पर्दैन। त्यही भएको भएर हामी उनीहरूसँग बोल्नु, उनीहरूसँग झगडा गर्नु, उनीहरूलाई गएर ढुङ्गा हान्नु, विरोध गर्नु भन्दा पनि हामी आफ्नो तरिकाले कसरी हामी माथि बढ्न सक्छौँ भन्नेतिर सोच्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। अब बच्चाहरूलाई राम्रोसँग पढाउँ, बच्चाहरूलाई बुझ्ने बनाऊ, राम्रो जागिर खुलाउन सकौँ, उनीहरूलाई चाहिँ उस गर्न सकौँ, त्यो जातीय विवाद आफै हट्दै जान्छ होइन। हामी अलि राम्रो सरसफाइ भयौँ, घर सफा गरौँ, त्यो सबै कुराबाट हुन्छ नि त। हिजो म कामी भयो, मेरो फ्यामिलीमा मेरो हजुरबा हजुरआमाहरू कालो त्यो गोल भन्छ क्या नेपालीमा होइन, कोइलालाई गोल खेलाएर कालो भएर बसिन्थ्यो। अनि त्यो कालो गोल खेलाएर बसेको व्यक्तिले पानी दिएर कसैले खान्थ्यो त? मै स्वयं खान्थिनँ नि। हो, त्यो त्यस्तो कारणले गर्दाखेरि हेपिँदै हेपिँदै गएर पछि गएर त्यो जाति भयो, हेपिन थाल्यौँ हामी। त्यही भएर अब यो जातीय हिसाबमा चाहिँ नजाउँ, हामी झगडा सगडा नगरौँ। हामी सबै जातीय मिलेर नेपालमा जति पनि हामी जातीय छौँ सबै मिलेर त्यो जुन हाम्रो भाइहरूको हत्या भयो तिनीहरूलाई कसरी हुन्छ न्याय दिउँ भन्नेतिर लागौँ। अब यहाँ कामी, यहाँ बाहुन, यहाँ दमाई भनेर चाहिँ छेत्री भनेर चाहिँ झगडा गरेर हुनेवाला केही पनि छैन। हेर्नुहोस्, हामी सबै एक हौँ, सबै मिलेर बस्नुपर्छ। भोलि मेरो घर केही पर्दा मेरो छिमेकीमा हुनुहोला गुरुङ, छिमेकीमा हुनुहोला बाहुन, उनीहरूले मलाई सहयोग गर्छन् र उनीहरूकोमा केही पर्दा मैले गर्छु। त्यो भन्ने कुरा हाम्रो समाज चलिराखेको छ। त्यही भएर अब चाहिँ यो जुन यति धेरै हामी पढे लेखेका छौँ, देश यति धेरै अगाडि बढिसक्यो होइन, हामीले मानौँ नमानौँ विकास भइरहेको छ, विकासहरू धेरै भइरहेको छ। त्यही भएर अब चाहिँ कसरी हुन्छ हामी चाहिँ राम्रो गरौँ न, सबै जाति मिलाउँ न, किनकि त्यहाँ अन्याय भएको छ। सोच्नुहोस् त, भोलि त्यो जुन घर कुन चाहिँ छेत्री के चाहिँ जात हो होइन, उनीहरूको जुन केटीहरूले मारियो, जुन राणामा के के भन्दै थिएँ मैले त्यो ठ्याक्कै जात याद आएन अहिले, उनीहरूको पनि उनीहरूभन्दा ठुलो जाति पनि छन् नि त। अनि कुरा गर्ने हो भन्दा यदि जातिकै कुरा गर्ने हो भने त भोलि त्यो उनको छोराले ठुलो ल ब्राह्मणको छोरी हेर्दैन अरे, ब्राह्मणको छोरी भगाउन जाला अरे त्यस्तरी साथी लिएर, अनि उसको छोरालाई मारिदिन्छ। अनि मारिदिएपछि अनि के भन्ने त अब त्यसलाई चाहिँ आफ्नो घर नि पर्छ होइन र, छोरा आफ्नो घर नि छ, उसको पनि भाइ रहेछ, अब भाइ पनि अब सायद उसको पनि दुई तिनवटा गर्लफ्रेन्ड भइसक्यो होला, उसको भाइलाई नि भोलि त्यही पऱ्यो भने के गर्ने होइन। अर्को कुरा मलाई एकदम चित्त नबुझेको भनेको त्यो बहिनीको फोन रेकर्ड, बहिनीले जुन मैले सुरुमा सुनेको फोन रेकर्डमा I'm sorry होइन, मैले चाहिँ सरी, मैले चाहिँ के भन्छ छोडिदिइसकेको थिएँ, सरी भने नि त भने, ए बहिनी तिम्रो त्यो बोलीमा नि अलिकति नि पश्चाताप, अलिकति पनि गिल्टी फिल भन्ने कुरो छँदै छैन कि। एउटा व्यक्ति मरेको छ, तिमीले माया मरेको छ, थाहा छ कि छैन, तिमीले माया गर्ने मान्छे मरेको छ, त्यो मान्छे मर्दाखेरि तिम्रो त्यो बोलीमा अलिकति पनि दुःख, अलिकति पनि उसो होइन। तिमीलाई फ्यामिलीले प्रेसर दियो, ओके म मान्छु त्यो, हामी मान्छौँ, तर त्यो जुन फ्यामिलीले प्रेसर दिँदाखेरि बोलेको जुन फोन रेकर्ड हुन्छ नि, I'm sorry, मैले भनिसकेँ त सरी, त्यो के बोल्या तिम्रो बोलीमा अलिकति पनि गिल्टी फिल भएन। 3 वर्ष माया गरेको, 3 वर्ष घर माया गरेर राखेको कुकुर पनि मऱ्यो भने मान्छेलाई कति दुःख हुन्छ। त्यो त एउटा तिम्रो प्रेमी थियो, जिन्दगी बिताउँछु। र अर्को कुरा तिम्रो फेरि अर्को फोन रेकर्ड सुने मैले होइन, तैँले मलाई यस्तो बनाएर छोडिस् भनेर जुन रोइरहेको थियौ नि, त्यतिखेर चाहिँ मैले तिम्रो फिल गरेँ, तिमीले त्यसलाई माया गर्दो रहेछौ होइन, त्यो साँच्चै माया गर्दो रहेछौ। तर त्योभन्दा अगाडि बोलेको शब्द के बोले बहिनी तिमीले? यदि तिमी कहाँ यो लाइभ पुग्ला नपुग्ला, यो भिडियो पुग्ला नपुग्ला, त्यो त छुट्टै कुरा हो होइन, अलिकति पनि त्यो गिल्टी फिल भन्ने कुरो छँदै छैन कि तिमीलाई। तिम्रो माया गर्ने मान्छे मर्या हो नि, 3 वर्ष माया गरेको, घर कुकुर मर्दा त कति दुःख हुन्छ, घर एउटा पालेको बिरालो मर्दा कति दुःख हुन्छ, त्यो त तिम्रो प्रेमी थियो यार, अलिकति पनि दुःख छैन।
के भएको यो भनेको कि संसार कहाँ गइरहेछ, यो देश कहाँ गइरहेछ? र हाम्रो वडा अध्यक्षजी, वा वडा अध्यक्षजी उहाँलाई चाहिँ राष्ट्रपति बनाउन पर्ने मान्छे हुनुहुँदो रहेछ। के गरे तपाईँले त्यस्तो भन्नु त? अलिकति पनि उस लागेन। तपाईँ त एउटा देशको उस लिएर बसेको हो नि, म देश बनाउँछु भनेर। माओवादी र बाबुराम भट्टराई, एक यति कुरा म के भन्छु भने साथीहरूलाई, बाबुराम भट्टराई होइन, म पनि उहाँ पनि मेरो एकताका आइडल हुनुहुन्थ्यो, बाबुराम भट्टराई पनि मेरो एकताका आइडल हुनुहुन्थ्यो। उहाँलाई चाहिँ के भन्छु भन्दाखेरि उहाँले जुन संसद भवनमा जुन बयान दिनुभएको छ त्यो के उहाँलाई सपोर्ट गरे हो हेपिया हो म जान्दिनँ। उहाँको पछि चाहिँ नलाउनु होला कुनै पनि। जुन हाम्रा त्यो जति पनि दलित समुदायहरू अहिले उठेका छन्, जति पनि गैर दलित सपोर्ट गरिराखेका छन्, उनीहरूले चाहिँ हाम्रो कुनै पनि मन्त्रीहरूको कुरा नसुनिदिनु। यो उनीहरूलाई यतिखेर के भएको छ नि, बाढ आउँदाखेरि माछा समातेको भन्दा समातेको जस्तै भएको छ। जब बाढ आउँछ माछा समात्न सजिलो हुन्छ नि, त्यही गरेका छन् यिनीहरूले होइन। एकचोटि यो जुन मौकाको फाइदा उठाइराखेका छन् हरेक नेताहरूले, हरेक नेताहरूको आफैले पनि हेर्नुहोस् भिडियो अलिकति राम्रोसँग, जुन आइडल भनिएकाहरूको पनि, म पनि एकताका बाबुराम भट्टराई के भन्छ प्रचण्ड यिनीहरूको आइडल, यिनीहरू मेरो आइडल थिए। म पनि माओवादी भनेर एकचोटि पनि सपोर्ट गरेको व्यक्ति हो। आज आएर उनीहरूले के गरिरहेछन् हेर्नुहोस्, एकदम के त्यो के हो के हो कि उनीहरूले चाहिँ फाइदा जसरी हुन्छ फाइदा। अहिले रोडमा आएर दलितलाई यस्तो उस्तो भन्ने, ए भगवान, माओवादीले त्यही दलितको काँधमा बन्दुक राखेर अहिले उहाँ पुगेको प्रचण्ड बाबुराम पुगेको त्यही हो, त्यही दलितको काँधमा बन्दुक राखेर हो, बन्दुक राखेर पुग्या हो त्यहाँ। त्यही भएर तिनीहरूले हिजो केही गर्न सकेनन्, अहिले केही गर्न सकेनन्, अब के गर्छन् भन्ने आश गरे हो त्यो नेताहरूलाई ल्याएर रोडमा ल्याएर यो गरेर ऊ गरेर त्यो को सबैलाई छोडिदिनुहोस्। जति पनि नेता भनाउँदाहरू छन् नि ती सब बकवास हुन्, तिनले केही गर्दैनन्, तिनले केही गर्दैनन्। त्यही हो, सबै जातीय मिलौँ, अन्याय भएको छ त्यो हामी सबलाई थाहा छ, त्यो चाहे बाहुन होस्, त्यो चाहे गुरुङ होस्, चाहे त्यो मगर होस्, त्यो जति पनि जातीय हुन्, त्यो चाहे धामी दमाई कामी जे पनि हुन्, सबलाई थाहा छ त्यहाँ अन्याय भएको छ। त्यो अन्यायमा हामी सबै बोल्नुपर्छ। त्यो चाहे कामीको बच्चा मर्या हो, छेत्रीको बच्चा मर्या हो, कसको बच्चा मरेको हो, त्यो सबै मिलेर हामीहरू सबै मिलेर सबै जातीय मिलेर एकचोटि रोडमा आएर एकदम शान्तिपूर्ण तरिकाले जुन अहिले भाइरस छ अलिकति डिस्टेन्स मेन्टेन गरेर सबै मिलेर विरोध गरौँ, कसरी हुन्छ त्यसलाई न्याय दिलाउनतिर लागौँ। यो जातीय विवाद नगरौँ, जातीय युद्ध नगरौँ, किनकि हामी अहिलेसम्म गर्व गरिराखेका छौँ कि दुनियाँमा सब एउटै देश हो कि धर्म जात भात रङ्ग भनेर झगडा नहुने देश, दङ्ग नहुने देश भनेर चाहिँ हामी गर्वसहित हाम्रो जुन साथीहरूलाई भन्छु, हाम्रो यहाँ इन्डियन साथीहरू छ, पाकिस्तानी साथीहरू छ, इजिप्सियन होइन, हरेक साथीहरूलाई हामी चाहिँ गर्वसहित भन्छौँ कि हामी मात्र एउटा देश यस्तो देश हो जातीय हिसाबमा, धर्मको हिसाबमा होइन, कुनै पनि कल्चरको हिसाबमा हामी झगडा गर्दैनौँ, हामी दङ्ग गर्दैनौँ भनेर गर्वसहित भन्दै आएका छौँ। मैले पनि भनेको छु, तपाईँहरूले पनि भन्नुभएको छ होला त्यो। त्यही भएर यो जातीय हिसाबमा नलिएर जाउँ। म पनि एउटा कामीको छोरा हो, मैले पनि हिजो धेरै अन्यायहरू मैले पनि भोगेको छु, मैले नै सोच उस गरिरहेको छु, भोगेको कुरा हो। त्यही भएको भएर अब हामी कसरी हुन्छ यसलाई चेन्ज गर्नेतिर लाग्यौँ, आफैमा भित्र एउटा घरबाटै चेन्ज गरौँ। त्यो रोडमा आएर त्यो आएर ए तँ दमाई, तँ कामी, तँ बाहुन भनेर ढुङ्गा हान्ने काम नगरौँ। हामी सबै जातीय मिलौँ, जति पनि हाम्रो जातहरू छन् नेपालमा अहिलेसम्म मिलेरै बसिराखेका छौँ, एकअर्कालाई परेको छ होइन, मलाई पर्दा अर्कोले, अर्कोले पर्दा अर्कोले हेल्प गरेर हामी बसेको छौँ। त्यही भएको भएर अब कसरी हुन्छ हामी सबै जातीय मिलौँ, मिलेर त्यो अन्याय भएको छ, त्यो आमाको कोख रित्तो भएको छ, अब त्यो आमाको कोखमा हामीले त्यसको छोरा ल्याएर, उनको छोरा ल्याएर उनको कोखमा राख्न त सक्दैनौँ, उनको त्यो पीडा त कम गर्न, पीडा त हामीले निकाल्न सक्दैनौँ। त्यही भएर त्यो पीडा कम गर्नको लागि हामी सबै मिलौँ, मिलेर जुन यो महामारी चलिराखेको छ अलिकति डिस्टेन्स मेन्टेन गरेर सबै विरोध गरौँ, आफ्नो ठाउँबाट सक्ने विरोध गरौँ, आफूले गर्न सक्ने जति गरौँ, सबै मिलाउँ र उसलाई चाहिँ न्याय दिउँ। ती नमराज भाइ मात्रै होइन, र अहिले कुरामा आएको छ नमराज भाइ, नमराज भाइ मात्रै आएको छ। नमराज भाइ भनिराख्दाखेरि जुन नमराज भाइको जुन साथीहरू छन् तिनीहरूलाई चाहिँ म सलाम गर्न चाहन्छु। जुन साथीहरूको साथीहरू छन् तिनको लागि पनि बोलिदिउँ। तिनका पनि बाबुआमा उस भइराखेका छन्। जुन मैले त्यो के भन्छ अरे दाह संस्कार गर्दाखेरि उसको दाईको भिडियो हेरेको थिएँ, बिचरा दाई मेरो भाइलाई अझै पनि हस्पिटल लिएर जाउँ, ऊ बाँच्छ भन्ने गरेर कस्तो पीडा भएको थियो, त्यो देख्दा मेरो पनि आँखा रसाएको थियो। र उसको दिदीहरू रुँदाखेरि त्यो एकचोटि हेरौँ न, जुन जति पनि जुन हाम्रो दुई तिनजना साथीहरू छन् त्यो अरूको भिडियोहरूमा के भन्छ अरे कमेन्ट गरेका छन् होइन, मिन्स हुँदा रगत खान जा भन्ने होइन, गएर अनि अरू कुरा चाहिँ त जात जनाइस्, जात जनाइस् भन्ने कुराहरू छ। त्यो जात जनाउने भन्ने कुरा नै हुँदैन क्या। त्यो यो यस्ता कुराहरू नसुनौँ हामी। ती भनेका चाहिँ मान्छेले जति बुझ्छ त्यति नै बोल्ने हो, उसको दिमाग जति छ त्यति नै बोल्ने हो। त्यही भएर तिनका कुरा नसुनाउँ हामी, कसैको पनि कुरा नसुनाउँ। तिनले हामीलाई चाहिँ भोलि हामी मिलेर दाजुभाइ भएर बसेर आइरहेको ठाउँमा तिनीहरूले दङ्ग ल्याउँछ, तिनीहरूको कुरा नसुनाउँ। हामी सब मिलाउँ, सब अब रोडमा आउँ त भन्दिनँ होइन, यो भन्नु रोडमा सबै मिलेर आउँ भन्दाखेरि त्यो पनि नराम्रो होला, किनकि अहिले महामारी चलिरहेछ। यदि रोडमा आउने कन्डिसन त्यस्तो परि नै हाल्यो भने प्लिज मास्क लाउनु होला, पन्जा लाउनु होला र प्लस डिस्टेन्स मेन्टेन गर्नु होला, नजिक नजिक बस्नु नबस्नु होला, तर विरोध चाहिँ गर्नुपर्छ। म धेरै दिन भएको थियो मैले भिडियोहरू हेरेँ, अनेक चिजहरू हेरेँ, बोल्न मन लागेको थियो, तर पनि बोल्न त्यति रुच के राम्रो होला जस्तो लागेन, त्यही भएर म त्यति बोलिनँ। तर अहिले चाहिँ आएर साह्रै मैले बोल्न नै पर्ने हो कि, मैले बोलेर हुन त केही हुनेवाला पनि छैन होइन। यो भिडियो कतिसम्म पुग्ला होइन, धेरैले हेरे, 5जनाले हेर्लान्, 10जनाले हेर्लान्, 15जनाले हेर्लान्, कहाँसम्म पुग्ला यो भिडियो भन्ने त थाहा छैन। तर पनि अन्याय भएको छ, यो म पनि मान्छु, तपाईँहरू पनि मान्नुहुन्छ। त्यो चाहे बाहुन होला, त्यो चाहे गुरुङ होला, त्यो चाहे छेत्री होला, के लिम्बू होला होइन, के भन्छ अरे मगर होला, सबै होला, तिनीहरूले पनि मानेका छन् नि त। अन्याय त भएको छ, कसैको छोरा मरिएको छ, खेदी खेदी मारिएको छ, हात बाँधेर खोलामा फालिएको छ, आँखा फुटेको छ, छोरा सधैँ खेलिराखेको, दिउँसभरि छोरा सधैँ हिँडिराखेको छोरा बेलुका चाहिँ हात भाँचिएर आँखा फुटेर भेटिँदाखेरि कस्तो भयो होला बाबुआमालाई? त्यो चाहिँ के भन्छ अरे त्यो कुनै पनि जातिकोले पनि, जातिको भए पनि त्यो सोच्नुहोस् आफूले, आफ्नो घरमा पनि छोरा छ, आफ्नो पनि छ, कति पीडा भइरहेछ त्यो तपाईँले बुझ्नुहोस्। अब छोरा जागिर खाला, नाम निकालेको छ, पुलिसमा नाम निकालेको छ र अब जागिर खाला, अब त दिन बदलिने भयो, अब त मेरो पनि घरमा रमाइलो हुने भयो, खुसी आउने भयो भनेर ती आमाले कति सपना देखेकी थिइन् होला, सोच्नुहोस् आफै। त्यो अकालमा मृत्यु हुन पर्यो। अनि प्लस त्यो केटीलाई चाहिँ नाबालक नाबालक भन्ने व्यक्तिहरू देखेर चाहिँ यति रिस उठेको छ होइन, सबै भएर बोल्दा बोल्दा पनि त्यो आफै रिस उठिरहेको छ, गाली गर्न मन लागिरहेको छ कि। यदि नाबालक हुन्थिन् भने उसको उमेर पनि लुकाइएको छ कि, उमेर लुकाइएको छ भनिएको छ, घरि 16 वर्ष, घरि 15 वर्ष, घरि 18 वर्ष होइन। एक्ज्याक्ट कुरा के हो त्यो भन्न पऱ्यो नि। अनि प्लस अर्को कुरा चाहिँ जुन त्यहाँको जुन के भन्छ अरे जुन एउटा विका नै रहेछ, विश्वकर्मा नै रहेछ, जुन के भन्छ वडाको कुन सदस्य के वडा सदस्य भन्ने त्यो व्यक्ति देखेर पनि उसलाई नि केही भन्न मन लागेको छ मलाई होइन। उसले चाहिँ हेर फलाना यसको छोरी पनि यो कुन चाहिँ सानो जातसँग बिहा गरेको हो, सानो जातसँग बिहा गरेको यी ज्वाइँ है छन् भनेर भन्ने क्रममा त्यहाँ भएका ती मानिसहरूमा मैले देखेँ भिडियोमा हेर्दाखेरि कुनैलाई पनि त्यो अलिकति पनि गिल्टी फिल भन्ने हुन्छ नि, अलिकति पनि त्यो मान्छे मरेको छ है, हामीहरूको कारणले कुनै व्यक्ति मरेको छ भनेर अलिकति त्यो फेसमा हुन्छ नि दुःख, अलिकति त्यो छैन। प्लस कुन चाहिँ ज्वाइँले चाहिँ ससुराल जाँदा नागरिकता बोकेर जान्छ, अचम्मको कुरा के, कुन चाहिँ ज्वाइँले चाहिँ ससुराल जाँदा नागरिकता बोकेर जान्छ, खोइ मैले त अहिलेसम्म थाहा पाएको छैन। लाइसेन्स ओके, लाइसेन्स भन्ने कुरा खोल्तीमा हुन्छ, त्यो ठिक छ। नागरिकता पासपोर्ट बोकेर कोही जान्छ ससुराली? नागरिकता देखाइरहेछ त्यो के भन्छ विश्वकर्मा जुन बिके वडा सदस्य, ऊ चाहिँ पुरा एकदम के देखाउनको लागि होइन, यो यहाँ चाहिँ त्यस्तो अन्याय भएकै छैन भनेर देखाउनको लागि ऊ तम्सेर नागरिकता लिएर कुदिरहेछ। अरे यार सोच न अलिकति, तिमीलाई पनि कहीँ न कहीँ त त्यस्तो गरेका छन् तिनीहरूले, अन्याय गरेका छन्, छैन केही पनि। अचम्म छ, मान्छे मरेको छ, फेसमा कुनै पनि गिल्टी फिल छैन। ती वडा अध्यक्ष त्यहाँका युवाहरू, अरे यार तिमी पनि आमा हौ, त्यो लखड्दाखेरि त्यो 200-300 जना मिलेर खेद्दाखेरि त्यहाँ महिलाहरू थियो होलान्, तिम्रा पनि काखमा छोराछोरी होलान्, सोचेनौ अलिकति नि मेरो छोरालाई पनि भोलि यस्तो भयो भने के होला भनेर? यति कुरा पनि आएन मनमा केही पनि। अरे यार सोच न अलिकति, सोच, दिमागमा राख, जे हुनु भइगयो, अब मान्छे मरेको मान्छे फर्केर त आउँदैनन्। तर हामी सबै मिलेर नेपालमा भएका जति पनि आफ्नो ठाउँबाट कहाँ कहाँबाट कसरी सहयोग गर्न सकिन्छ, कसरी सरकारलाई के भन्छ अरे दबाब दिन सकिन्छ। अब यो कुरा चाहिँ अब निर्मला पन्तको जस्तै नै हो हुने चाहिँ, हामी जति उफ्रे पनि निर्मला पन्तको लागि पनि हामी धेरै मान्छेहरू करायौँ रोडमा गयौँ, आफूले गर्न सक्ने गऱ्यौँ, तर बिचरा उसलाई त न्याय पाएन। अब यहाँ पनि हाम्रो 6 जना भाइहरू छन्, उनीहरूले पनि न्याय पाउँछन् भन्ने आश चाहिँ छैन। अब आश त त्यति छैन, किनकि हाम्रो सरकारको नियम नै त्यस्तै छ। एउटा हाम्रा छन् गृहमन्त्री, उहाँले गर्दा पनि अब न्याय पाइन्छ भन्ने त छैन। अनि अर्को कुरा चाहिँ जुन जति पनि म माओवादी भनेर भन्नेहरूलाई छ नि, कसरी तपाईँले जित्नुभयो, कसले जितायो तपाईँलाई, कसको काँधमा बन्दुक राखेर तपाईँ चाहिँ सिंहदरबार छिर्नु भएको, त्यो कुरा चाहिँ प्लिज, कसको काँधमा तपाईँहरूले चाहिँ बन्दुक राखेर सिंहदरबार छिर्नु भएको, त्यो कुरा चाहिँ प्लिज याद गरिदिनु होला, एकचोटि फर्केर हेर्नु होला। हिजो ठुला जाति भनाउँदाहरूले म यो चाहिँ भनेर चाहिँ नराम्रो ठुला जातिलाई चाहिँ डोमिनेट गर्न खोजेको चाहिँ होइन, उनीहरूले हिजो तपाईँहरूलाई घर आउँदा खाना पनि नदिँदा ती दलित ती घरमा केही नभएका मकै भुटेर तपाईँहरूलाई खाना दिएर चाहिँ तपाईँहरूले यत्रो आन्दोलन जित्नुभएको, यत्रो जनयुद्ध जित्नुभएको नै ती दलितहरूले गर्दाखेरि हो। त्यति कुरा चाहिँ प्लिज मनमा राखिदिनु होला, मनमा राखिदिनु होला र आफूले गर्न सक्ने न्याय चाहिँ दिइदिनु होला। सबलाई न्याय चाहिँ चाहिन्छ होइन। अब मान्छे मरेको छ, त्यो मान्छेको चाहिँ त्यो कुनै पनि त्यो भेडा बाख्रा होइन, मान्छे मरेको छ, त्यसलाई चाहिँ प्लिज कसरी हुन्छ हाम्रा जति पनि सकिने हामी सबै जातीय मिलाउँ, जातीय धर्म जातीयको युद्ध नगरौँ, धर्म युद्ध नगरौँ। जति पनि जातीय सबै मिलेर एउटा व्यक्ति मरेको छ आफ्नो ठाउँबाट सबैले कसरी हुन्छ सहयोग गर्नु। रोडमा आएर चिच्याएर पनि हुनेवाला केही पनि छैन। फेरि पनि हाम्रो देशमा फेरि यस्तो छ कि रोडमा नआई चाहिँ केही पनि हुँदैन, फेरि रोडमा नआई केही पनि हुनेवाला छैन। तर पनि यदि रोडमा आउनुपर्ने कन्डिसन परेछ भने पनि प्लिज आफ्नो चाहिँ हेल्थको केयर गर्नुहोला, किनकि हाम्रो देश यस्तो छ कि मान्छे मरिसकेपछि रिपोर्ट आउँछ, रिपोर्ट पनि यति ढिलो आउँछ कि मान्छे मरिसकेपछि रिपोर्ट आउँछ। हाम्रो देश यस्तो छ, त्यही भएर आफ्नो पनि सुरक्षा गरौँ, न्यायको लागि पनि लडौँ, आफ्नो लागि पनि लडौँ। आज चाहिँ चुप लाएर बस्दा भोलि गएर फेरि आफ्नै घरमा पनि त्यो घटना होला। प्लिज के रोडमा आउँदाखेरि मैले देखेँ दुखदङ्गा जुन हाम्रो युवा सङ्घ के कुन चाहिँ युवा सङ्घले चाहिँ उस गरेको, आज चाहिँ भिडियो हेरेको थिएँ, एक एकदम क्लोज भएर एकदम हल्ला गरेर क्लोज भएर गर्नुभएको छ, त्यो चाहिँ गलत हो। किनकि अलिकति आफ्नो पनि केयर गर्नुहोस्, पीडा भएको छ, पीडामा केही देखिँदैन होइन, पीडा पर्दाखेरि केही देखिँदैन, त्यो म मान्छु। प्लिज आफ्नो चाहिँ डिस्टेन्स मेन्टेन गरेर आफ्नो सुरक्षा गरेर चाहिँ रोडमा आइदिनु होला। त्यो पुत्ला सुत्ला जलाउने क्रममा पनि अलिकति केयर गर्नु होला, मट्टीतेल सट्टीतेल थर्किन पर्दाखेरि आफ्नो केयर गर्नु होला। त्यो महिला बच्चाहरूलाई पनि बाहिर निस्किन नदिनु होला, किनकि अब त्यो फेरि मरेर जाने त गइहाले, मरेर जाने गइहाले, बाँच्ने पनि राम्रोसँग बाँच्नु पर्यो। र बाँच्नु पर्यो भन्दैमा आफ्नो व्यक्तिगत स्वार्थमा पनि फेरि सबै कुरा भुलेर फेरि अब केही नगर्ने भन्ने कुरा पनि होइन, केही गर्ने हो आफ्नो ठाउँबाट गर्नु होला। अब हामीले त गर्न चाहेर पनि केही गर्न सकेका छैनौँ, हामी त्यसै नै हामी लकडाउनमा फसेर बसेका छौँ, विदेशमा बसिराखेको छौँ, पीडा भएको छ, अझै त्यही ठाउँमा जानु मन लागेको छ, जुन ठाउँमा त्यो घटना भयो त्यो ठाउँमा जान मन लागिरहेको छ। गएर आज होइन कति यदि यो सरकारले सोचेर यो कुरालाई चाहिँ न्याय दिएन भोलि त्यो ठाउँमा हेर्नुहोस् रगत बग्छ, त्यो खोलामा मान्छे रगत पानीभन्दा पनि रगत बग्छ, किनकि उता पनि युवाहरू छन्, उताका के भन्छ अरे उताको जिल्ला उताको गाउँमा पनि युवाहरू छन्, उनीहरूलाई नि कति पीडा भएको छ, उसको भाइ खेल्दै हिँडेको भाइ सँगै हिँडेको भाइहरू मरेका छन्, बितेका छन्, उनलाई पनि मनमा छ। यदि सरकारले त्यो न्याय दिएन भने ती व्यक्ति पनि रिसमा आएर यताकोले भेटे यताकोले मार्ने, उताकोले भेटे उताकोले मार्ने हुन्छ। त्यही भएर यो कुरा रोक्नको लागि भए पनि सरकारले एकचोटि राम्रोसँग सोचेर पक्षपात नगरिकन जुन गल्ती गरेका छन् ती गल्ती गरेकालाई चाहिँ एकदम तरिकाले राम्रोसँग हाम्रो देशमा के चाहिँ छ, संविधानमा के छ त्यो हिसाबले सजाय दिउँ। र हामी यसरी फेसबुकमा यो जाति त्यो जाति, ट्विटरमा यो जाति ऊ जाति र टिकटकमा ऊ जाति ऊ जाति भनेर नलडौँ। हामी सब एक हौँ। हिजो हाम्रो जे भयो भयो, हिजो हामीलाई पेलियो होला गरियो होला, त्यो हरेक इतिहासमा अलिकति बलियोले तल्लोलाई चेप्ने भन्ने कुरा त्यो स्वाभाविक नै हो, चेपिएको हो। र यो कुराहरू धेरै पहिला उठाउन पर्ने कुराहरू हो। आज चाहिँ हाम्रो भाइहरू बित्नका कारणले यो कुराहरू झन् फ्रेस भएर आयो, बिर्सेको कुराहरू पनि ताजा भएर आयो, जुन हामीलाई हेपेको कुराहरू। त्यही भएर अब हामी सब मिलौँ, एक भौँ, सबै जाति मिलौँ, मानवताको लागि लडौँ। हामी कुनै जातको लागि नलडौँ, कुनै एउटा कामीको छोरा मर्यो, दमाईको छोरा मर्यो, एउटा गुरुङको छोरा मर्यो, बाहुनको छोरा मर्यो भन्ने हिसाबले नलडिकन मानवताको हिसाबले लडौँ। एउटा मानव बित्यो, मानवलाई मारियो, जुन घिसारेर कुटेर ढुङ्गाले हानेर आँसीले हानेर बन्चरोले हानेर मारियो, त्यो लागौँ। त्यतातिर चाहिँ मानवतातिर जाउँ, मानवताको लागि लडौँ हामी सब मिलेर। हिजो पनि हामी सँगै मिलेर बसेको, आज नि मिलेर बसेको। र यो चाहिँ दलित हो, यो के हो, जात देखायो ऊ देखायो नभनौँ, त्यसले हामीलाई हुनेवाला केही पनि छैन। हाम्रो अब आउने भविष्य पनि हुनेवाला केही पनि छैन। हाम्रो देश त्यसै सङ्कटमा छ, कालापानी त्यस्तै छ, उता के भन्छ अरे जुन अब अमेरिकाले जुन गरेको जुन छ त्यो छुट्टै छ। अब धेरै कुराहरू छन् हामीसँग बोल्न पर्ने, धेरै कुराहरू हामीले गर्न पर्ने कुराहरू छन्। अब सबै कुरा छोडेर रोडमा आएर ढुङ्गा हान्ने, जुन त्यो सरकारी सम्पत्तिहरू तोडफोड गर्ने, यो गर्ने काम नगरौँ, केही पनि नगरौँ। शान्तिपूर्ण हिसाबले दबाब दिउँ, जसले जति सक्छ, जहाँबाट जति सकिन्छ त्यति दबाब दिउँ। अब मेरो यो कुरा त खास कतिजनासँग पुग्ला, त्यति साह्रो पपुलर व्यक्ति पनि होइन, धेरैमा पुगे 10 जनामा पुग्ला, अब 15 जनामा पुग्ला होइन। ती 15 जनाले प्लिज अरूलाई पुऱ्याइदिनु होला। खास मैले बोलेको कुराहरू मैले चाहिँ त्यति मिलाएर बोल्न नि मलाई आउँदैन, त्यति मैले कुराहरू चाहिँ मिलाएर बोलिनँ होला, त्यति भन्न पर्ने कुराहरू भनिनँ होला, भन्न जुन जुन भन्छु भनेर मैले यो जुन भिडियो लाइभमा आएको थियो फेसबुकमा, त्यो मैले भन्न सकिनँ होला। त्यही हो, एउटा पीडा छ मनमा, रिस उठिरहेको छ। र जति पनि हाम्रो यहाँ धेरै बहिनीहरूको पनि मैले लाइभ भिडियो हेरेँ, धेरै साथीहरूको हेरेँ, गाली गरिएको छ, एकतर्फी बोलिएको छ। त्यसलाई चाहिँ प्लिज गाली हिसाबले नगरिदिनु होला। पीडा भएको छ, एउटा व्यक्ति मरेको छ, 6-6 जनालाई मारिएको छ होइन, खोलामा चाहिँ डुबेर मरियो भनिएको छ। बिचरा डुबेर मरेको मान्छेको चाहिँ हामीलाई थाहा छैन भन्ने लाग्दो रहेछ कि के हो, यिनीहरू त केही बुझ्दैनन् भन्ने। जुन डुबेर मरेको व्यक्तिको पेट फुलेको हुन्छ, पानी हुन्छ, त्यो पोस्टमार्टम गर्दा पनि देखियो होला पानी कतिको थियो भनेर, त्यो त अब सबै कुरा छ त्यहीँ, पोस्टमार्टम गर्दा पनि देखियो होला। तर एउटै कुरा के हो भन्दाखेरि जातीय हिसाबमा हामी नलडौँ, हामी मिलेर बसिएको छ। हिजो मेरा पनि साथीहरू छन्, बाहुन साथीहरू छन्, गुरुङ साथीहरू छन्, त्यस्तो कहिले पनि त्यस्तो केही भएन र अब पनि नहोस्। त्यो एउटा कुराले गर्दाखेरि हाम्रो चाहिँ जुन समाजै बिग्रिने कुरा नहोस्। भोलि ए म के भन्छ अरे कामीलाई बाइक आउट गरिदिन्छु, दमाईलाई यो गरिदिन्छु, म के भन्छ बाहुनलाई यो गरिदिन्छु, छेत्रीलाई यो गरिदिन्छु भन्नेतिर नजाउँ। हामी सबै मिलाउँ, मिलेर यो अन्याय भएको छ, अन्यायको विरुद्धमा सबैले आवाज उठाउँ, सबै जातिले उठाउँ, सबैले उठाउँ। र एउटा यो प्रेममा यस्तो भयो यदि, अनि अर्को कुरा आएको छ कि ए राति राति यत्रो केटाहरू उठाएर आउने, दङ्गा गर्न आउने भन्ने कुरा छ। त्यो रात पनि थिएन, 5 बजे रात हुँदैन, 5 बजेको बेला त्यो रात हुँदैन। यदि त्यहाँ कुटिएर पिटेर ऊ त्यत्रो मान्छे थिए, यदि त्यस्तो राम्रो सोच्थे भने, उनीहरूको दिमागमा त्यस्तो राम्रो थियो भने त्यत्र 300 जनाले जब 19 जनालाई त समातेर कका कुकुर समातेर हात खुट्टा बाँधेर पुलिस कहाँ बुझाउन सकिन्थ्यो। ओके, हातै भाँचिदेऊ ठिकै छ, एक दुई चड्कन लगाइदेऊ, लाएर समातेर पुलिस कहाँ बुझाउन सकिन्थ्यो। त्यो पनि गरिएन, मारियो। त्यो मारेको हो, एक्सेप्ट गर्नु पर्यो। हामीले व्यक्ति मार्यौँ भनेर मार्नुभयो, गल्ती गर्नुभयो। त्यो गाउँले मिल्यो भने कसले के नेपार्छ र भन्ने कुरा छ त्यहाँ होइन। हामी 300 जना, 700 जना, 400 जना गाउँले नै एक स्वर गरेर बोलिदियो भने कसले के गर्न सक्छ र, कसले समात्न सक्छ भन्ने कुरा आउँछ त्यहाँ। त्यो चाहिँ नगरिदिउँ। भोलि तिम्रो घरमा पनि, तपाईँहरूको घरमा पनि होइन। म बोल्दा बोल्दा म रेस्पेक्ट गर्न सकेको छैन, किनकि मलाई त्यति रिस उठिराखेको छ। तपाईँको घरमा पनि छोरा छ, तपाईँको घरमा पनि छोरी छ। जुन कुरा मलाई पर्दैन है भन्ने कुरा भोलि बिहानै त्यो परेको हुन्छ। जो व्यक्ति चाहिँदैन भनेको हुन्छ त्यो व्यक्ति चाहिएको हुन्छ। तपाईँहरूले एउटा दुनियाँ, त्यसको जुन दुनियाँ भनेर जसको आमाको दुनियाँ थियो त्यो नै उजाड पारिदिनु भयो। अब गाउँले मिल्यो भने कसैले केही नेपाल्न सक्दैन, कसैले केही गर्न सक्दैन भन्नेतिर नसोच्नु होला होइन। कतै न कतैबाट त्यो पाप चाहिँ निस्किन्छ। तपाईँ आज त्यो राजनीति उस पाएर, राजनीति सपोर्ट पाएर तपाईँ आज उम्किनु होला, तर भोलि त्यो कुराहरू फर्केर घुमिफिरी तपाईँ कहीँ आउँछ। त्यही भएर जे देख्नुभएको छ कसले, यदि त्यहाँको व्यक्तिहरू के देख्नुभएको छ, के देख्नुभयो, के भोग्नुभयो, प्लिज भनिदिनु होला, सहयोग गरिदिनु होला। एउटा कामीको बच्चा मात्रै मर्या होइन, देशको बच्चा मरेको हो। एउटा त्यो व्यक्ति भोलि पुलिसमा के भन्छ सिलेक्ट भइसकेको थियो, उसले त्यति त्यो उसकै गरिदिएको भए त्यहाँ त्यो पुलिस भइदिएको भए देशको लागि कति काम गर्थ्यो त्यसले, देशको कति सपोर्ट हुन्थ्यो, देशलाई कति फाइदा हुन्थ्यो, देशले कति गर्थ्यो, देशको कति सेवा गर्थ्यो त्यसले, हामी तपाईँ कहीँ सेवा गर्थ्यो उसले, देशको सेवा गर्छु भनेर हिँडेको व्यक्तिलाई त्यसरी मारियो। र हाम्रो जुन पुलिस, हाम्रो दाजुभाइ पुलिसहरू छ, सरहरू हुनुहुन्छ, उहाँहरूले पनि माथिल्लो फोर्स, माथिबाट फोर्स आयो, माथिबाट चाहिँ प्रेसर आयो भनेर चाहिँ त्यो चाहिँ जुन जति पनि प्रमाणहरू छ त्यो छुपाउने काम नगर्नु होला होइन। हिजो तपाईँहरूको जुन नेपालको पुलिस एसियाकै नम्बर 1 पुलिस भनेर चाहिँ के हामी चाहिँ गर्व गर्छौँ, त्यो चाहिँ गर्व राखिराखिदिनु होला। तपाईँहरूले जुन अहिले यो लकडाउनको बेलामा जुन तपाईँहरूले गरेको काम छ त्यसको लागि पनि सलाम छ। तपाईँहरूले जुन यो लकडाउनमा गरेको कामहरू, जुन तपाईँले यस्तो पीडा जुन दुनियाँ घरमा लुकेर बसिराखेको छ, तपाईँहरू रोडमा चाहिँ नडराइकन हाम्रो सुरक्षा गर्नलाई बस्नुभएको छ। र त्यस्तै गरेर यो केसमा पनि त्यसरी नै अन्यायको विरुद्ध लडिदिनु होला, न्याय दिलाइदिनु होला। अरू भन्न पर्ने कुराहरू त धेरै छन्, धेरै भन्न मन लागेको छ, धेरै कुराहरू भन्न मन लागेको छ है, तर चाहिँ सबै कुराहरू भनेर सम्भव पनि छैन। तपाईँहरूले धेरैले देखिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त्यही हो, अरू त सबै त्यस्तै छ। आफ्नो ठाउँबाट सबै मिलेर उठेर अन्त्यमा यति नै भन्न चाहन्छु कि कुनै पनि जातीयको होस्, सबै जातीय मिलेर सबै उठेर सबैजना उठेर आफ्नो ठाउँबाट चाहिँ प्लिज दबाब दिनु होला सरकारलाई, सबैलाई मिलेर दबाब दिनु होला र जाति हिसाबमा हामी नलडौँ, सबै मिलेर दबाब दिनु होला। अब मैले भन्ने चाहिँ यति नै हो। अब धेरै कुराहरू भन्न मन छ, तर धेरै कुराहरू भनेर पनि हुँदैन, भड्काउने कुरा गरेर नि हुँदैन।